जसरी मदन आफ्नी आमा र मुनालाई घरमा छोडेर लासा छिर्छन्, त्यसरी नै हरेक वर्षको जेठमा भेडी गोठालाहरू आफ्नो परिवार छोडेर बुकी छिर्छन्, सपना, आशा र आवश्यकताको बथान बोकेर। अनकन्टार ठाउँहरूमा महिनौँ भेडीगोठ लिएर बुकीमै बस्छन्, बिना कुनै सेवा सुविधा। उनीहरूसँग हुन्छ त केवल महिनाभरि पुग्ने अन्न र साथमा खर्कभरि भेडा र बाख्राहरू। आफ्नो परिवारसँग भेट हुन महिनौ कुर्नुपर्छ। यो समय भेडीगोठ बुकीबाट बेसीतिर झर्छन्। घुमाइदिएको अबका केही अङ्कहरूमा भेडी गोठालाका आरोह अवरोह देखाउनेछौँ। नमस्कार, घुमाइदिएको यो बिल्कुलै नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई देखाउनेछु बुकी जाने बाटो, जहाँ भेडा गोठालाहरू लामो समयदेखि बर्खाको समयमा त्यहीँ भेडा लगेर समय बिताउने गर्छन्। आज त्यहाँको समस्या, त्यहाँको चुनौती र त्यहाँ बाटोमा देखिने अप्ठ्याराहरू सबै म यहाँहरूलाई देखाउनेछु। तपाईँले जुन दृश्य त्यो डाँडो देख्नु भएको छ, आजको यात्रा त्यहीँसम्म हुनेछ। हामी हिजो बेलुकी साँझ गुर्जाघारमा बास बस्न आएका थियौँ र आज बिहानै हामी त्यतातर्फ लाग्दैछौँ। मसँग केही भेडा गोठालाहरू पनि हुनुहुन्छ, उहाँहरूसँगै तपाईँलाई घुमाउनेछु बुकी जाने बाटो। उनीहरू हुन् बागलुङ तमान खोलाका भेडी गोठाला दलबहादुर श्रीपाली र दलबहादुर गोतामे। भेडीगोठ जान तमान खोलाबाट 10 घन्टा हिँडेर जलथले बास बस्न आएका रहेछन्। उनीहरूसँगै हामीले जलथलेबाट गुर्जाघाट जाने बाटो समात्यौँ। जलथलेबाट 10 मिनेटको पैदल यात्रापछि हामी गुर्जाघाट पुग्यौँ। गुर्जाघाटमा खाना खाएर हामी म्याग्दी जिल्लामा पर्ने खारातर्फ लाग्यौँ, जहाँ भेडीगोठ छ। अब हाम्रो यात्रामा अर्को सहयात्री जोडिए भीमबहादुर रोका। उनी हामी गएको अघिल्लो दिन खाराबाट गुर्जाघाट झरेका रहेछन्। निकै रमाइलो रहेछन् भीमबहादुर। भेट हुने बित्तिकै गीत सुरु भइहाल्यो।
कहाँ जाने मन छ र
यस्तै छ संसार लाउने
अब हामी खारा पुग्न करिब 2 घन्टा थिङ्किनीको उकालो हिँड्नुपर्छ। यो उकालो र अक्करै भिड देख्दै मुटु काम्छ। हिम्मत गरेरै उनीहरूसँगै लाग्यौँ। जति जति माथि गयो त्यति अप्ठ्यारो बाटो आउन थाल्यो। बाटो काट्न सजिलो होस् भनेर उनीहरूले दोहोरी सुरु गरे।
रातो छाउरी यस्तै गरी गइसक्यो जीवन
फुल
टिप्दा
काँडाले मन बुझाउँथे तिम्रै गाउँ हेरेर छेउ सानो
समाउने सातो समाउने सातो ओ हेर्नु इष्ट मिर्त साथी भाइ थिङ्किनी यो बाटो छेगो सानो
अर्को दादा।
नै जमाने मायाको मन थातो फुल टिप्दा
चोकाले।
तिम्रै गाउँ हेरेर एगो सानो दादा।
13 वर्षको उमेरदेखि भेडी गोठाला भएका भीमबहादुर रोका अहिले उमेरले 60 वर्ष भए, तर जोस र फुर्ती अझै उत्तिकै छ।
अहिले त
के झिक्नु भएको थियो तपाईँले?
यतिकन पानी खानु पऱ्यो बाबु,
हामीले
हजुर
घाँटी भिजाउने घाँटी सुको
पानी खानु। अब तेर्सो लाग्यो
हजुर
अब यो हामीलाई यसो बुगीमा
कति बुझ्ने र
हेर्दा हामीलाई यसो यो तल यो रैसी हो हाम्रो, यो यहाँ खाने
हजुर।
हाम्रो यो लेकको ग्यास्ट्रिक फाल्ने यस्तो गरेर बोकेर खानुपर्ने हाम्रो यो बाध्यता
हामीले यो ल्याइ लाउँछ भने हामीले पन्ठाउँ हामीले यसै गरी हिँड्छौँ।
बाटो साह्रै अप्ठ्यारो रहेछ।
हो।
म आउँदा आउँदै मलाई त यहाँनिर त डर नै लाग्यो यस्तो बाटोमा।
के छ अब के अरे जिन्दगीभरि हिँड्यो, आम किजात भइएको छैन।
हजुर
अब यी 13 वर्षबाट अब अहिले 60 वर्ष पुग्न लाग्यो, हिँड्नेकै छ।
डराउनुहुन्न तपाईँहरू।
मेरो घोडाहरू यी बात झर्थे
मेरो भेडा यही बात झर्छन्,
झर्छन्, यी बाटो हाम्रो घोडा झर्ने बाटो यी हो, तर
फेरि हामीले जम्मै हाम्रो
हजुर।
टुटो भएको किन भएको छैन। तर हामीले अब जिन्दगी बिताएँ।
हामी पनि भएको छैन,
अब के अरे 13 वर्षमा हिँडेको, अहिले चाहिँ नि के अरे 60 वर्ष पुग्न लाग्यो। यी बाटो हिँडिरहेको छु, सम्पत्ति जोडिरहेको छु, भेडा बाख्रा पालिरहेको छु, हाम्रो
पालिराखेको छु।
अनि कति छन् भन न,
जिन्दगी गयो।
कति छ त हजुरको अहिले भेडा?
अहिले होला नि के अरे 200 नेरापारा अझ छन्।
बस्नु छैन
हजुर।
अब सक्दैन, म बुढो भएँ, अब बुढो भएँ, सक्दैन।
छोरा सब बितेको।
अब छोराहरूलाई अब सोम्ने भनेको मनले मान्नु नमानेर त यस्तो भएको छ।
अब छोरा नातिले
अब हामी धेरै उचाइमा आइसकेका छौँ। अप्ठ्यारो र उकालोले खुट्टाहरू काम्न थाले। सास फेर्न गाह्रो भयो।
थिन्किनको उकालो कटेपछि तपाईँले देख्नुभएको छ यहाँ निकै गाह्रो, एकदम अप्ठ्यारो बाटोमा आएका छौँ हामी। विभिन्न डाँडाहरूलाई छिचोल्दै यो डर लाग्ने उकालो, यो भिर कटेर हामी
डर लाग्दो भिर, करानले नथाम्न सक्ने पोरा उकालो, फोनले नरोक्न सक्ने, फोनले नथाम्न सक्ने बाटो यस्ता हेर्नु होला।
पुरा तपाईँको यसरी अलि नजिक गएर हेर्ने हो भने मनै कहलिने, मनै आत्तिने खालको यस्तो डर लाग्ने भिर छ। यस्तो कठिन यात्रा गरेर भेडापालक किसानहरू यो बाटो हुँदै आफ्नो भेडीगोठतर्फ जान्छन्।
भर त खारोतिरसम्म लाग्यो लाग्यो।
लाग्यो
अब त सन्जय गोठा गइन्छ।
भए त जित्तो।
थिङ्किनीको उकालो कटेपछि थकाइ मार्नका लागि गोठालाहरूले भारी बिसाए। घरबाट ल्याएको खाजा खाँदै हामीसँग आफ्नो दुःख सुख यसरी साटे।
अब हामीले हाम्रो गोठालोलाई हाम्रो आज घरबाट आइएको अब त अब हामीले साथीहरूलाई यो जलपानी हाम्रो गोदमा यो चल्छ हो,
10-15बाट हाम्रो जमिनले उब्जेको अर्ग्यानिक आतो पिठो बोकेर भराउको
हजुर।
अब यो लगिरहन्छ।
लौनुहोस्, थोरै खानुहोस् है,
हजुर हजुर
हजुर
यति हो। अब फेरि साथीहरूलाई पुऱ्याइदिनुपर्छ।
हजुर हजुर
हजुर हजुर हजुर हजुर हजुर
ल तपाईँ खानुहोस्।
जेठको 15-20बाट बोकेको खत हजुर हजुर
किनभने अब आज मात्र खानु भएन, भोलि नि खानु पऱ्यो, पर्सि नि खानु पऱ्यो।
भोलि नै खानु पर्यो।
यहाँ कसैले दिनेवाला छैनन्,
हजुर हजुर हजुर
छैनन्, हाम्रो
के अरे खोजेर अब पैसा भए नि पाइन्न, पाइन्न।
पाएन, हाम्रो परिवार यहाँ छैनन्, हाम्रो घरद्वार यहाँ छैन।
ल यो बन्द गरौँ, बन्द गरौँ, साला बन्द गरौँ है।
हजुर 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 हजुर।
अब हामीले एक मुख रौसी खान्छौँ। यो रौसी आज 3 दिन भयो हामीले बोकेको।
3 दिन भयो
3 दिनसम्म हामीले एक बोतल रौसी तिन ठाउँ गरेर नपचाउने हाम्रो हिसाब कुन ठाउँमा के अवश्य पर्छ भनेर हामीले सोचेर खान्छौँ।
ले हिँड्छौँ, उकालो छ। उता फर्की उता फर्की।
खाना पनि तपाईँहरूले एकदमै धेरै खाना नि भएन, एकदम थोरै मिलाएर दिन गनेर खानु पर्यो होइन त?
हजुर हामीले मिलाएर कुन ठाउँमा कति
हजुर हजुर।
एकदम हजुर, एकदम
हामीले कुन ठाउँमा कति खान पर्ने
खाने भने त भर्खर सकिन्छ, भर्खर
हजुर
सकिन्छ, कुन ठाउँमा कति खाने, कुन ठाउँमा
सकिन्छ। सास जानु पऱ्यो, मिलाएर खानु पऱ्यो। खोज्ने कुरा आखिर खोजेर पाइन्न।
पाइन्न, खोजेर
के अरे पैसा, यी पैसा छन् तर खानेकुरा पाइन्न यो
हजुर
पाइन्न।
ठाउँमा। यो ठाउँमा हामीले घरबाट अथवा के अरे काहीँ घरबाट लिएको चिज हामीले अत्कली खानुपर्छ क्या, अत्कली
अब के भने यता हँसिया समातेर हामीले डाला काट्नुपर्छ। पुस माघबाट हामीले
हजुर।
खानुपर्छ।
हजुर यसै गरी हिँड्नुपर्छ। हामीले यता हँसिया बोकेर अब
यो यही बोतल त एकै घटकामा पनि जान्छ, तर हामीले अत्कली र कति दिन खाने हो भने त्यो हिसाबले
जान्छ।
अनि ल त्यस्तो
बल्ल खान्छौँ। अब यो एक घटका पानी हुन् एक मुख।
खाने त भर्खर सकिन्छ कि दाइकै थियो दाइ।
हामीले किन यस्तो गर्छौँ, हाम्रो हिसाबले कति हामीले खानु पर्ने भर
हजुर
उता फर्की भन्नु क्या उता
साला छ
भोलि कति खान पर्ने
छ यता छ क्या।
ल अब आम्मा ल अब खाऊ
ल सुन्ने
छौ
हजुरहरू दुईजनाको त बुढेसकाल पनि लागिसक्यो। यस्तो उमेरमा यस्तो उकालो डाँडा काँडा त्यही पनि महिनौसम्म पुग्ने खर्च बोकेर हिँड्नुहुन्छ,
ल
लौ
कसरी सक्नु भएको छ? मनले आराम गरौँ भन्दैन तपाईँलाई?
परानले भेट्दिन मनले बल गालेर हिँड्ने हो।
15 वर्ष
हजुर,
हामी यो पेट पाल्नको लागि यो सम्पत्ति हामीलाई बर्खाको दिन झार हाम्रै गाउँठाउँमा आफ्नै ठाउँ ठलाना छ, जन्मे ठलाना, तर हामीलाई यो सम्पत्तिलाई एउटा
जुवाले हामीलाई जुगाले सबैभन्दा जुगाले सजाएर आएछ।
किरा उत्पत्ति खराबी
हाम्रो जुगा भन्ने अब
जुगाले खायो भने हामीलाई त्यो सम्पत्ति हाम्रो नोक्सान हुन्छ, दुरा हुने काना हुने।
खुन खाइरहन्छ वा त भेडा बाख्राको पाठा पाठी नि बच्चाहरू पनि मसिना हुन्छन्, अब त्यति ठुला हुँदैनन्।
त्यस गर्दाखेरि हामीलाई यत्रो हिमालको जरा हिमालको कारण पुग्न पर्ने हाम्रो बाध्यता परेको।
ल बस सामरी, ल बस।
बसौँ है साला।
हजुर हजुर बस्नु बस।
इसाउजी
साउजी सबै साउजी
यस्तो दुःख सुख गर्नु भएको छ तैपनि तपाईँहरू खुसीका साथ यसरी उकालोमा चढेर आउनुभयो।
खुसी छ, खुसी छ, हामी
हामी त खुसीले हाम्रो
होइन खुसी
एकदम खुसी छ,
बाउबाजेले हिँडेको बाटो हामीले बाउबाजेले सिकाएको
ए बाउबाजेले पाले त्यो हामीले पाल्नु, अब बाध्यताले हामी हिँड्न परेको छ। अब
एकदम खुसी छ। के जात भएको छैन, खुसी छौँ हामी,
कुनै
सबैभन्दा बाध्यताले हिँड्न पऱ्यो।
आनन्द हिँडेछौँ हामी।
कुनै कुनै दिनमा हामीलाई कोही दुख बिमार लाग्दा अलिकता मन सानो हुन्छ।
मन सानो हुन्छ।
उनीहरूले धेरै सहनुपर्छ, धेरै मेहनत र दुःख गर्नुपर्छ, महिनौ अनकन्टार ठाउँमा बस्नुपर्छ। यसमा उनीहरूको कुनै अफसोस छैन, किनकि उनीहरू खुसी हुन जानेका छन्। यी यसरी
हाम्रो पाथी भन्छ हाम्रो होइन, यही हो हामीले धुपबत्ती गर्ने हामीले
हामीले धुपबत्ती गर्ने भन्ने पार्टी यिनी हुन्, हामीले देउराली नचराउने फुल यिनी हुन्।
अब आम ओह्रालो लाग्ने लाग्ने बेला अब हिँड्पिन ओह्रालो लाग्न लाग्यो नि दाइ।
हजुर लागे
तपाईँहरू
यिनलाई के भन्छ नि दाइ?
यिनी
कर्णफुले झार के कर्णफुले
कर्णफुले फुल,
फुल ल होइन
फुले।
यी हरियो पहेँलो यस्तो झार हेरेर हामीले यिनी झारसित बात गरेर बोली
ए है,
चित्त बुझाइन्छ।
वचन चित्त बुझेर यिनी हेरेर यिनी सम्पत्तिलाई यो झार खुवाएपछि यिनलाई हिर्पे भन्ने।
यिनलाई के भन्थ्यो रे? हिर्पे भन्ने यो होइन दाइ।
हजुर
यही हो यही।
यी दुध पनि निकाल्छन् यिन त, यिन त नेपरा हुन् फेरि।
हजुर निपर्रा यिनले त मानै सक्छन्।
उनीहरूसँगै हातेमालो गर्दै हामी भेडीगोठतिरै लाग्यौँ। हामी गोठमा पुग्दा भेडाहरू चरनका लागि निस्केका रहेछन्। साँझ परेपछि खर्कमा आए। आज भेडीगोठ खाराबाट गुर्जाघाट झार्ने तयारीमा छन् गोठालाहरू। सबै तयारी पुरा गरेर भेडा बाख्रा पलाउन पाखामा हालेका छन्।
अहिले यतिखेर तपाईँले देख्न सक्नुहुन्छ भेडाहरू चरिराखेका छन्। यो बिहानको समय हो। बिहानको समयमा यसरी भेडा चराउनलाई भेडा पलाउने भन्दा रहेछन् भेडा गोठालाको भाषामा। त्यो भनेको भेडाको नास्ताको समय रहेछ। अब यिनीहरूले नास्ता गरिसकेपछि यिनीहरूलाई एकचोटि फेरि गोठमै लगिन्छ र भेडा गोठालाहरूले खाना खान्छन् र त्यसपछि फेरि दिउँसो चराउनको लागि यतैतिर लैजान्छन्, जहाँ घाँस हुने गर्छ, जहाँ धेरै बुकीहरू छन्।
करिब 2 घण्टा पलाएपछि भेडाहरू खर्कमै फर्किए। सबै भेडा र बाख्रा खर्कमा फर्किएपछि भीमबहादुर रोका हातमा ठेकी लिएर दुहुनतिर लागे। उनलाई पछ्याउँदै हामी पनि उतै लाग्यौँ। उनले एकपछि अर्को भेडा र बाख्रा दुहुँदै गए। दुहुने काम सकिएपछि भीमबहादुरले आफ्नो खर्ककै सबैभन्दा ठुलो साँड हामीलाई देखाए।
यो साँड तपाईँहरूले समाएर बस्नु भएको छ, कति वर्षको भयो यो?
अहिले यो 4.5 भयो। त्यो अहिले हामीले यो हाम्रो पुरानो भेडाको नानी हो। यो पुरानो भेडाको नानी भएर हामीले पुरानो सम्पत्तिको यादले यस्तो बुढोलाई राखेको।
हजुर,
यो बुढोलाई हामीले पुरानो भेडाको कल्पना मेट्नको लागि हो।
तपाईँहरूको गोठकै यो सबैभन्दा ठुलो साँड हो यो?
ठुलो यो सबैभन्दा हाम्रो माल साँड हो यो।
यही हो सबैभन्दा
ल आऊ त यहाँ, म यसको छोरा चाहिने नि।
हाम्रो 500-600 खर्कको सबभन्दा माल यही हो।
अब तपाईँहरूले यसलाई बिक्री गर्न चाहनुभयो भने यसको मूल्य कति पर्ला?
यसको मूल्य 40 लग्नेको 35, हामीले बिक्री गर्ने हिसाब 40।
40 पर्छ।
हजुर।
ल यसको छोरा चाहिँ नि ल्याउनु।
यो फेरि यसको छोरा,
यसको छोरा
यसको छोरा पोहोरको अब 2 वर्षमा लाग्यो।
यसको छोरा अब वर्ष पुग्यो,
वर्ष पुग्ने होला छ।
यो पनि पाल्यो भने त्यस्तै सिङ घुम्छ यसको पनि।
त्यस्तै हुन्छ, यस्तै हुन्छ,
त्यस्तै हुन्छ।
यो सिङ चाहिँ कसरी यो वर्षपछि एक फन्का घुम्ने हो कि कस्तो यो?
बसेपछि बसिकेको यो यति भयो,
वर्षको उति त्यो
हजुर।
अब 2 वर्षदेखि फेरि अब अर्को आउँछ, त्यहाँभन्दा ठुलो।
अर्को साल यति नै हुन्छ बिस्तारै।
बिस्तारै घुम्दै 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 गर्छ।
हजुर
त्यही हो।
जति जति उमेर भयो यी उति उति मसिनो सिँगा आउँछ यसको। यी 5 वर्ष लाग्यो, अब यी यस्तो आउँछ।
हजुर हजुर।
4 वर्षदेखि यो, 5 वर्षदेखिको यो।
गोठालाहरूले बिहानको खाना खाएर भेडीगोठ खाराबाट गुर्जाघाटतिर लगे।
के हुने मन पनि झर्दा आँसु देखेन
वन पनि लौरी बितेको थाहा पाइन
वन पनि लौरी बितेको थाहा पाइन दाइ मैले जोबान बितेको।
दाइले जोबान बितेको।
घुमाइदिएको अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज म भेडीगोठको दिनचर्या देखाउने छु तपाईहरूलाई। बिहान उठेपछि बेलुकासम्म भेडा गोठालाहरू के गर्छन् र भेडाहरूलाई वनमा कसरी लैजान्छन्, यी सबै कुराहरू देखाउनेछु। आज मसँग यी कुरा गर्नको लागि भेडीगोठकै एकजना भेडा गोठालो दलबहादुर गोतामे हुनुहुन्छ। उहाँसँग भेडीगोठको बारेमा विभिन्न कुराकानीसँगै यो भेडीगोठको दिनचर्या कसरी बित्छ, बिहान उठेदेखि बेलुकासम्म कसरी बिताउनुहुन्छ उहाँहरूले, त्यसको बारेमा कुराकानी गर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। भेडाहरू धेरै माथि पुगिसके। बलबहादुर छुटेका भेडाहरूलाई बथानमै लैजान तलै बसेका थिए। हामीले माथि नै जान आग्रह गरेपछि हामीहरू सँगै माथि गयौँ। यो उकालोमा यात्रा गर्न निकै गाह्रो भइरहेको छ। हामी भेडालाई भेट्नको लागि हिँडिरहेका छौँ। भेटेपछि तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउनेछौँ र त्यहीँ कुराकानी पनि गर्नेछौँ। धेरै उकालो चढेपछि बल्ल भेडाहरू चराउँदै गरेका दलबहादुर भेटिए। भेडाहरू बुकी घाँसमा एकाग्र भएर चरिरहेका थिए। त्यहीँ ताक पारेर भेडी गोठालाको दिनचर्या कसरी बित्छ भनेर हामीले उनीहरूलाई सोध्यौँ।
बिहान कति बजे वनतिर लगाउनु भयो?
बिहान हामीले 11 बजे चलाएको,
हजुर
अहिले हामीले बेलुकीको 5 बजे उहाँ खर्कमा पुग्छ। अहिले बल्ल यहाँ आधी बाटोबाट बल्ल ढल्काएको छ।
हजुर।
अब 5 बजे बल्ल पुग्छ, चरी चराउँदै लाउनु पर्यो।
अब बिस्तारै बुकीबाट झरेका भेडीगोठ बाटोमा अस्थायी बास बस्दै आफ्नो गाउँतिर जान्छन्। कति गए त कति आउनै बाँकी छ। दलबहादुर र बलबहादुरको भेडीगोठ पनि गुर्जाघाटमा झरिसक्यो। अब यहाँ एक दिन बसेर उनीहरू अंखुटे देउराली काट्ने तयारीमा छन्।
गुजारमाथि खुइटा
गुजाघरमाथि खुइटो भन्ने ठाउँमा अहिले भेडी चरन हो।
यो उगाल्नेको माथि हजुर यहीँ छ अहिले हाम्रो अहिले बेलुकी।
अब तपाईँहरूले यहाँबाट भेडीगोठ अब गाउँतिरै लैजानुहुन्छ होइन?
हजुर
कहिलेतिर लैजानुहुन्छ?
अब
अब 4-5 गतेतिर हुन्छ होला। अब बुकीबाट झरेको अब 2 दिन भयो यहाँ
हाम्रो गाउँमा 4-5
हजुर।
झरेको।
हजुर अहिले 3 गते भयो असोजको, अब 5-9 गते वरपर बल्ल गाउँमा पुगिन्छ हाम्रो। अहिले चर्दै जानु पर्यो, इन्धन चढाउनु पर्यो बस्दै।
आज उनीहरू गुर्जाघाटबाट म्याग्दीको खुइत भन्ने जङ्गलमा भेडा चराउन आएका छन्। दलबहादुर र बलबहादुर विदेश पनि नगएका होइनन्। त्यहाँको दुःख र नेपालीहरूको अवस्था देखेपछि आफ्नै भूमिमा परिश्रम गर्ने सोच बनाएर नेपाल फर्किए अनि आफ्नै बाउबाजेले गरेको पेसा भेडी पालन सुरु गरे।
कतार 5 वर्ष बसेँ, दुबई पनि गएँ, 2-4 वर्ष बसेँ।
हजुर।
अब त्यस्तै अब विदेशमा गइयो, अब कमाउने अब त्यस्तै अब जहाँ गए पनि अब दुःख गर्नै पर्ने रहेछ।
तातो घाम खाने।
गाउँघरमा पनि अब दुःखै गर्ने।
त्योभन्दा त बरु आफ्नै गाउँठाउँमा यही राम्रो भयो है।
हजुर, गाउँघरमा अब हावापानी पनि राम्रो होइन, अब जहाँ गए पनि अब कमाउने यताउता आफ्नो परिवार पाल्ने त्यही छ।
हजुर, स्वदेशमै गर्नु पऱ्यो।
अब हाम्रो अब यहीबाट अब घर परिवार पालन भएको छ, हामीलाई नै खुसी छ। देश विदेश भन्ने पनि अब त्यस्तै हो, अहिले अब त्यस्तै भइरहेछ।
अब देश विदेशमा गएर नि अब गएको गुलामी भन्दा आफ्नो स्वदेशमा आफ्नै गुलामी भएर गएर एक साल गइयो, कतार गइयो, बाट आएर फेरि भेडा गोठालै भइयो।
हजुर।
अब।
यति बेला साँझको 4 बजिसक्यो। अब भेडा बिस्तारै गोठतर्फ लैजाने बेला भयो। हामी पनि भेडासँगै तलतिर झर्नेछौँ।
अब भेडाहरू खर्कमा लैजाने समय भयो। दलबहादुर र बलबहादुरले चरिरहेका भेडाहरूलाई एकत्रित गर्नतिर लागे। आज एक रात गुर्जाघाटमा बसेर भोलि सबेरै गोठ बागलुङको तमान खोलातिरै लैजाने तयारीमा छन् उनीहरू। भेडीगोठ आज जङ्गलको बाटो हुँदै गाउँतिर जाने तयारीमा छ। गोठमा चाहिने सामग्री भएको भारी र बोराको झोलामा 3 दिनअघि जन्मिएको बाख्राको पाठो बोकेर हो हो भन्दै अगाडि लाग्छन् दलबहादुर। भेडाको बथान उनको पछि पछि आउँछन्। यी उकाली र यी अजङ्गको भारी उनीहरूका लागि केही होइनन्। योभन्दा अझै उकालो, योभन्दा अझै गह्रौँ भारी बोकेका अनुभव छन् उनीहरूसँग। मुसलधारे पानीले भिजाएर आङमै उभाएका भोगाई पनि। यस्ता दुःख र पीडाहरू लुकाएर सन्तुष्टको यात्रा हिँडिरहेका छन् परिवारका खातिर भेडीगोठका मदनहरू।